नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ।
नेपाली शेयर बजार र यससँग सम्बन्धित नयाँ नयाँ जानकारी दिने क्रममा आज पनि हामीहरूले फेरि एउटा कम्पनीले आइपिओ निष्कासन गर्ने मिति तय गरेको जानकारी लिएर आइपुगेका छौँ। यो कम्पनीले चाहिँ कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, साथै यो कम्पनीको आइपिओ कसरी दिने र क-कसले आवेदन दिने जस्ता कुराहरू आज हामीहरूले यस भिडियोमा दिनेछौँ। र यो कम्पनी हो भुजुङ हाइड्रो पावर लिमिटेड र यो कम्पनीले चाहिँ पौषको 3 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ र यसले चाहिँ आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरेको हो भने यसमा चाहिँ स्थानीयहरूले पौषको 3 गतेदेखि पौषको 17 गतेसम्म आवेदन दिन सक्नेछन् भने यदि पौषको 17 गतेसम्म रिटपूर्वक आवेदन पुरै आइपुगेन भने चाहिँ यसलाई माघको 2 गतेसम्म आवेदन दिन सक्नेछन्। र त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने पौषको 3 गतेदेखि पौषको 7 गतेसम्म आवेदन दिन सक्नेछन् भने यदि पौषको 7 गतेसम्म रितपूर्वक पुरै आवेदन आएन भने चाहिँ यसलाई चाहिँ पौषको 17 गतेसम्म आवेदन दिन सक्नेछन्। र स्थानीयहरू भन्नाले चाहिँ प्रत्यक्ष प्रभावित क्षेत्र जुन चाहिँ लमजुङ जिल्लाको क्लोसाथोर गाउँपालिका 4 नम्बर वडाका वडावासीहरू हुन् भने उनीहरूको लागि चाहिँ 6 लाख कित्ता सेयर चाहिँ छुट्याइएको छ र सोही गाउँपालिकाको 1 2 3 5 6 7 8 9 चाहिँ अप्रत्यक्ष प्रभावित स्थानीयहरू हुन् र उनीहरूको लागि चाहिँ 4 लाख कित्ता सेयर चाहिँ छुट्याइएको छ। र त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 1 लाख कित्ता साधारण सेयर छुट्याइएको छ। र यी सेयरहरूमा चाहिँ आवेदन न्यूनतम 10 कित्ता र अधिकतम 50,000 कित्ताका लागि चाहिँ आवेदन दिन सकिन्छ। र यो कम्पनीले चाहिँ आइपिओमा आवेदन दिनको लागि चाहिँ प्रति सेयर 100 रुपियाँका दरले चाहिँ 100% भुक्तानी गर्नुपर्ने हुन्छ। र यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ भने आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा चाहिँ इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating single B+ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ क्रेडिट रेटिङ प्रदान गरेको छ भने यसको आइपिओमा चाहिँ आवेदन कसरी दिने त? यसमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट र सिआसबा प्रणाली मार्फत चाहिँ आवेदन दिन सक्नेछन् भने स्थानीयहरूको हकमा चाहिँ क्लोसाथोर गाउँपालिका नम्बर 4 कार्यालय, त्यस्तै गरी सोही गाउँपालिकाको कार्यालय र Kumari bank, Sanima bank, Prabhu bank, Machhapuchhre बैङ्कको बेसी सहर शाखा कार्यालय र भुजुङ हाइड्रो पावरको सामाखुसी काठमाडौँ स्थित रजिस्टर्ड कार्यालयबाट आवेदन दिन सक्नेछन्। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले सेयर खरिद गर्न चाहिँ दरखास्त फारम बापत रु 2 शुल्क चाहिँ बुझाउनु पर्ने हुन्छ। र यो कम्पनी चाहिँ कस्तो कम्पनी हो त? यसले भनेको सञ्चालन गरेको भनेको 7.5 मेगावाटको चाहिँ माथिल्लो मिदिम जलविद्युत आयोजना हो। र यो भुजुङ हाइड्रो पावर लिमिटेडको आयोजना स्थल भनेको चाहिँ लमजुङ जिल्ला लोसाथोर गाउँपालिका साबिकको भुजुङ गाविस वडा नम्बर 4 मा रहेको छ। र यो कम्पनीले सञ्चालन गरेको भने 7.5 मेगावाटको माथिल्लो मिदिम जलविद्युत आयोजना हो। र यसको कुल लागतको कुरा गर्ने हो भने चाहिँ 1 अरब 80 करोड 58 लाख 49,671 पैसा रहेको छ भने यसको प्रति मेगावाट लागतको कुरा गर्दाखेरि चाहिँ 24 करोड 90 लाख 82,703 रुपियाँ 55 पैसा रहेको छ। र सो जलविद्युत आयोजनाको अनुमति पत्र चाहिँ 30 वर्ष अझै बाँकी रहेको छ। र आयोजनाको साधारण लगानी फिर्ता अवधि भनेको 9.65 वर्ष हो भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 16.09 वर्ष रहेको छ। र यसले चाहिँ 2081 वैशाख 6 गतेदेखि चाहिँ यसको व्यापारिक उत्पादन सुरु भइसकेको छ। यसको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ लागौँ। र यसको प्रति सेयर नेटवर्कको कुरा गर्दाखेरि चाहिँ 2079-80मा 108 रुपियाँ 44 पैसा, 80-81मा 92 रुपियाँ 31 पैसा र 81-82मा चाहिँ 90 रुपियाँ 4 पैसा रहेको छ। भने यसको प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ 82-83मा 94 रुपियाँ 72 पैसा, त्यसै गरी 83-84मा 101 रुपियाँ 63 पैसा र 84-85मा चाहिँ 104 रुपियाँ 63 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। र यसको प्रति सेयर आम्दानीको कुरा गर्दाखेरि चाहिँ आर्थिक वर्ष 2079-80मा 4 रुपियाँ 14 पैसा, त्यसै गरी 80-81मा चाहिँ 16 रुपियाँ 12 पैसा यो ऋणात्मकमा छ भने 81-82मा 10 रुपियाँ 81 पैसा यो पनि ऋणात्मकमा छ। र प्रक्षेपितको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2082-83मा 3 रुपियाँ 29 पैसा प्रति सेयर आम्दानी पुग्ने प्रक्षेपण गरिएको छ भने त्यसै गरी 83-84मा 6 रुपियाँ 91 पैसा र 84-85मा चाहिँ 8 रुपियाँ प्रति सेयर आम्दानी पुग्ने प्रक्षेपण गरिएको छ। यस्तो किसिमको वित्तीय अवस्था रहेको यो भुजुङ हाइड्रो पावर लिमिटेडले स्थानीय तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। यसमा आवेदन दिनको लागि हजुरहरूले पनि तयारी गर्दै गर्नुहोला। हस्त, धन्यवाद।
यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।